हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। संसारको गरमको भयले डराई, घुम्दा हो अभय थान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे मात परिपूजकेभ्यं त्वमेश्वरी देव चराचरचुं। श्री कृष्ण अर्पणतुं श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमद् भागवत महापुराणको अष्टम स्कन्धको त्रयोविंशो अध्याय 23 अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमः नमः। ओम श्री राम श्री शुकवाच युता वचनं पुरुषं पुरातनमानं खिलं समादोषनं मतः मन्दाचलं विरतयथानां कुले क्षणो भवतु गदानां गिरा ब्रवीतः। बलिरुवाच अहो प्राणमयं कृतं मधुसूदनं प्रसन्नं भक्तविदं समाहितं यसो लोकं परायतानां वैद्यवचां समे पर्वितः। श्रीशुकोवाच युतं हरिवंशानं ब्राह्मणं सम्भवं तथा विवेकं सुतलं प्रेतो बलियुतं मुक्तं सासुरै। एवम् इन्द्राय भगवानं प्रदानीयं त्रिपृष्ठं पुरदेस्थानं वैस्थानं कामसमसासक सत्कलं जगत् लब्धप्रसादं नियुक्तं भवतं वंशधरं बलिं निशाभ्यं भक्तिप्रमाणं प्रह्लादम् इन्द्रब्रवीत। प्रह्लाद उवाच नेवं वृत्तिरो लभते प्रसादं न दृजं सर्व किमुता परे ते। यतनुसुरागितानां दुर्गपालो विश्वानां विद्रुवेशावति ग्रन्थे यत्पादं पद्मकरन्त निवेत क्षणानां ब्रह्मणोदय चरणाध्रुवते विभूति। कस्मादनं कोश्रितयं कलयुगशनं दक्षिणावृत भवनं प्रणीता। चित्रं तवेतानामवतारौ माया बलिमला विलास भुवनं विशारदस्य सर्वात्मं समदृश यो विषय स्वभावनं भक्तप्रियं यदसि कल्पतं स्वरूपभावं। श्रीभगवानुवाच वसं प्रह्लादं भद्रं ते पश्यामि सुतला लयं मोदमानं सर्वेतां ज्ञातीनां सुखमाबलं नित्यं द्रष्टा मां तत्रं गदापाणिमं व्यवस्थितं मददर्शनं महातदोचानं दत्त्वस्कनं निबन्धनं। श्रीशुकवाच आज्ञातं भगवतो राजानं प्रह्लादो बलिनां सह बाणमित्यानं मलयो ये प्रज्ञो मुद्यादायं कृताञ्जलि परिक्रमाणं दिव्यपुरुषं सर्वाङ्गं सुरचमुपते प्रणयं तसादनुज्ञातं प्रविवेशं महाबिलम्। अथावसनं राजनं हरिणां नारायणं तन्निके आसीनं निर्मितं मध्ये सदचं ब्रह्मणं दे ब्रह्मादिनामं ब्रह्मा सदन्तु शिष्याणां कर्मछिन्दं वितन्वतः यत्कर्मं सर्वैराणां ब्रह्मदृष्टं समं भवेत्। शुक्ररुवाच कुतस्थानं कर्म वैश्यानां यशं कर्मेन्द्रेषु भगवानं यज्ञेशं यज्ञपुरुषं सर्वभावेन पूजितः।
मन्त्रतन्त्र तन्त्रधिष्ठानं देशकालं वस्तुवं सर्वकरोति नित्यनामं नाम सङ्कीर्तनं तव। तथापि भुवनं करिष्यानं नु सुनासनं यदक्षिणं परं पुंसां यत वज्ञानं नु पालनं। श्रीशुकवाच अभिनन्दं हरे साई ज्ञानं मुसनं भगवानं निते यच्छिन्दं समाधानं बले विप्रं प्रतिविशः। एवं बलिमहिं राजनं विवेचतानां वामनो हरे ददौ वा त्रिमहेन्द्रायं त्रिविधं यत्परं रहितं। प्रजापति त्रिविध ब्रह्मा देवर्षि पितृभूमिपये दक्षं विगतविनोमुख्यायनां कुमारीणां भवेनं च। कश्यपदादितेनं प्रियं सर्वभूतं भयाभव च। लोकानां लोकपालानां करोति मासनं पतिं वेदानां सर्वे देवानां धर्मस्यं यशमनं श्रियं मङ्गलानां व्रतानां च कल्पं स्वर्गपरं गयो। उपेन्द्रं कल्पयाचक्यं पति सर्वविभूतयं तदा सर्वाणि भूतानि मृगसं मुमुदिरे निर्वह। ततं चैवेन्द्रं पुरस्कृतं देवयायनं वामनं लोकपालकं देवं नित्य ब्राह्मणं चानुमोदित। प्राप्तुं त्रिभुवनं ते चन्द्रम् उपेन्द्रं भुजपालितं श्रियं प्रमयं जुष्टो मुदितं गतचावदम्। ब्रह्मा सर्वं कुमारस्यं त्रिविधां मुनयो नृपं पितरं सर्वभूतानि सिद्धां वैमानिकाशं यः सुमहत् कर्मं तति योगार्यं परमादुद्धवं। हिरण्ययानिं शोभानीं ते जन्तुभिरीं च संशरीरे सर्वमिन्तरं ख्यात्यानां भवनं कुलनन्दनम् अरुकर्ममस्यं चरित्रं श्रुतृषाणां मगमोचनं पारं महिषमुरुविक्रमतो गिणानो च पार्थिवानीं विमने च रां जासिमत्यं किं जायमानं नूता जातम् उपैस्मत्यम् इत्यानां मन्त्रक्रियतां पुरुषस्यं यस्य य इदं देवदेवस्यं हरेतं धूर्तकर्मणम् अवतारानुचरित्रं ऋणं वश्यं यान्ति परं गतिं। क्रियमाणो कर्मणि दैव पृच्छन्तं मानुषे यत्र यत्रानुक्रियतानां तत्तेषां सुकृतं विदो। इति श्रीमद्भागवते महापुराणे अष्टम स्कन्धे वामनावतार चरित्रे त्रयोविंशोऽध्याय। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। अब श्रीमद् भागवत महापुराणको अष्टम स्कन्धको त्रयोविंशो अध्याय भनेको 23औं अध्यायमा पाठ पारायण सकेर अब म कथामा प्रवेश गर्दैछु। कथामा सुखदेवजीले भन्नुहुन्छ, सनातन मानिस भगवानले यति भनिसकेपछि सम्पूर्ण साधुजनद्वारा सम्मान पाउने योग्यका महानुभाव दैत्यराजको आँखामा आनन्दको आँसुले भरिएर आयो। भक्तिभावले व्याघ्र भइकन उनी हात जोडेर गदगद वाणीले भगवानलाई भन्न लाग्नुभयो। राजा बलिले भन्नुभयो, हे प्रभु, मैले त हजुरलाई पुरा श्रद्धासँग प्रणाम पनि गरेको होइन, केवल प्रणाम गर्ने चेष्टासम्म मात्र गरेको हुँ। तर यत्तिकैमा मैले हजुरका चरणागत भक्तहरूको पाउने फल पाएँ। हजुरको जुन अनुग्रहलाई अहिलेसम्म कुनै लोकपाल देवताहरूले समेत पाएका थिएनन्, त्यो दया आज म समानको नीच असुरलाई केवल प्रणाम गर्ने चेष्टा गर्दैमा सजिलैसँग प्राप्त हुनुभयो। सुखदेवजीले भन्नुहुन्छ, हे परीक्षित, बलिले यति भन्ने बित्तिकै बलि वरुण पासामा बाट मुक्त भइहाल्नुभयो। भगवान ब्रह्म तथा शङ्कर पारलाई प्रणाम गरी अत्यन्त प्रसन्नताका साथ असुरलाई साथमा लिएर सुतल लोकतिरको यात्रामा गर्न लाग्नुभयो। यस प्रकारसँग भगवानले बलिबाट स्वर्गको राज्य लिएर इन्द्रलाई दिनुभयो र अदितिको कामना पूर्ण गरी स्वयं उपेन्द्र बनेर सारा जगतको शासन गर्न लाग्नुभयो।
यसपछि आफ्नो वंशधर नाति बलिलाई भगवानको कृपा प्रसादले वरुण पाशाबाट मुक्त भएको देख्दा प्रहलादजी भक्तिले विनम्र भएर उहाँलाई भन्न लाग्नुभयो। प्रहलादले भन्नुभयो, सम्पूर्ण विश्वले जसको चरणको वन्दना गर्दछन् त्यस्ता ब्रह्मादि लोकपालहरू समेतले हजुरको चरणको वन्दना गर्दछन्। यस्तो भए तापनि हजुर हामी असुरहरूको किल्लाको रखवाली गर्ने हुनुभएको हुनुहुन्छ। हजुरको यस्तो कृपा प्रसाद अरूले के कुरा, प्रसाद त अरूको के कुरा, ब्रह्मा लक्ष्मी शङ्करले समेत पाएका छैनन्। हे प्रभु, हे शरणागत वत्स प्रभु, ब्रह्मादि लोकपालहरू त हजुरको चरण कमलको मधुपान गर्नाले सृष्टि रचनाको शक्ति इत्यादि गरेका अनेक विभूतिको भोग गर्दछन्। हामी असुर त जन्मदैदेखि खल एवं कुमार्गगामी हौँ। यस्ता हामी माथि हजुरको यस्तो कृपा दृष्टि कसरी हुनुभयो? यो हाम्रा लागि सानो तिनो सौभाग्यको कुरो होइन प्रभु, यो त धेरै ठुलो कुरा हो। त्यस कारणले हो हजुरको लीला अत्यन्त विलक्षण देखिन्छ, किनकि यो आफ्नो अपरिमित योग मायाको बलले खेलै खेलमा यो सम्पूर्ण जगतको रचना गरिदिनु भएको छ। सर्वज्ञ सर्वात्मा एवं समदर्शी भए तापनि कहिलेकाहीँ हजुरका स्वभाव विषयतापूर्ण देखिन्छन्, किनकि हजुरको कल्पवृक्षको स्वभाव एकनाशको छ। जसरी कल्पवृक्ष आफ्नो आश्रितलाई उनको इच्छा अनुसारको वस्तु दिन्छ, त्यस्तै गरेर हजुर पनि आफ्ना भक्तहरूको भावना अनुसारको फल दिनुहुन्छ। यस किसिमले हजुरलाई समदर्शी भए तापनि जसले भक्ति गर्दछन् त्यो मात्र हजुरका विशेष कृपाको पात्र हुने नै भए। त्यसपछि भगवानले भन्नुभयो, हे बाबु प्रहलाद, तिम्रो कल्याण होस्। अब तिमी पनि सुतलोकमा जाऊ र आफ्नो नाति बलिसँग आनन्दपूर्वक बसेर आफ्ना जातिवालाहरूलाई सुखी गर। त्यहाँ तिमी सदा हातमा गदा लिएर मलाई उभिराखेका देख्नेछौ। मेरो दर्शनले गर्दा उत्पन्न भएको परमानन्द आनन्दमा मग्न रहनाले तिम्रा अज्ञानमय समस्त कर्म बन्धन नष्ट हुनेछन्। त्यसपछि सुखदेवजीले भन्नुहुन्छ, राजन, निर्मल बुद्धि भएका सम्पूर्ण असुर सेनका स्वामी प्रहलादले हात जोडेर जो आज्ञा भनेर भगवानको परिक्रमा गरेर उहाँलाई प्रणाम गरेर उहाँको आज्ञा पाइसकेपछि सुतल लोकतिर लाग्नुभयो। हे परीक्षित, नारायण भगवानले ब्रह्मा आदि ऋषि ध्वजहरूको सभाको बीचमा आफूनिर बसेका शुक्राचार्यलाई भन्नुभयो, हे ब्राह्मण, यज्ञ गर्न लागेका आफ्ना शिष्यको यज्ञमा बाँकी रहन र गएको कर्मलाई अब पुरा गरिदिनुहोस्, किनकि कर्म गर्दा केही भुलचुक हुन गयो भने ब्राह्मणको दृष्टि पर्नासाथ त्यो सुध्रेर जान्छ भने स्वयं हजुरले अनुष्ठान गर्दा त्यसको पूर्ति हुनमा त केही सन्देह नै छैन प्रभु। त्यसपछि शुक्राचार्यले भन्नुभयो, हे भगवान, जसले आफ्नो सर्वस्व समर्पण गरेर पनि एवं यज्ञका आदि स्वर हजुर यज्ञ पुरुषको पूजा गरेको छ, त्यसको कर्ममा कुनै त्रुटि कुनै विषमता कसरी रहन सक्ला प्रभु? किनकि केवल हजुरको नाम संकीर्तनले मन्त्र अनुष्ठान पद्धति देश काल पात्र वस्तुले गर्दा हुन सम्पूर्ण त्रुटिलाई पूर्ण गरिदिन्छन्। यसो भए तापनि हे भगवान, स्वयं आफूले भन्नुभएकोले हजुरको आज्ञाको अवश्य पालन गर्नेछु। हजुरको आज्ञा पालन गर्नु नै मानिसको निम्ति कल्याणको सबैभन्दा ठुलो साधन हो हे प्रभु। त्यसपछि सुखदेवजीले भन्नुहुन्छ, हे राजन, यसपछि भगवान शुक्राचार्यले वामन भगवानको आज्ञा स्वीकार गरेर अरू अरू ब्रह्म ऋषिहरूसँग मिलेर बलिको यज्ञमा जति काम गर्न बाँकी थियो त्यो सबै पूर्ण गरिदिनु भयो। हे राजन, यस प्रकारसँग वामन भगवानले बलिसित पृथ्वीको भिक्षा मागेर आफ्ना दाजु इन्द्रलाई शत्रुद्वारा हरिएको स्वर्गको राज्य दिनुभयो। यसपछि प्रजापतिहरूका स्वामी ब्रह्मदेव, देवर्षि पितृगण, मनु, दक्ष, भृगु, अङ्गिरा, सनत कुमार, शङ्कर यी सबैले मिलेर कश्यप र अदितिको प्रशंसा एवं सम्पूर्ण प्राणीको मङ्गलका लागि वामन भगवानको समस्त लोक र लोकपालको हरूको स्वामीको पदमा अभिषेक गरिदिनु भयो। राजन, वेद, समस्त देवता, धर्म, यश, लक्ष्मी, मङ्गल, व्रत तथा स्वर्ग यी सबैको रक्षकको रूपमा सबैको परकल्याणका लागि सर्वशक्तिमान वामन भगवानलाई पनि माथि कहिएका ब्रह्म आदि देवताहरूले उपेन्द्रको पद दिनुभयो। यसो गरेकोले त्यति बेला सबै प्राणीहरूलाई अत्यन्त आनन्द भयो। त्यसपछि ब्रह्माजीको अनुमतिले लोकपालहरूसँग मिलेर देवराज इन्द्रले वामन भगवानलाई विमानमा सबभन्दा अगाडि राखेर आफूसँग स्वर्गमा लिएर जानुभयो। यस प्रकारसँग महेन्द्रले त्रिभुवनको राज्य भेटाएर उपेन्द्रको बाहुल बलको सहायताको राम्रोसँग तिनै लोकको शासन गर्न लाग्नुभयो। उनको मनको चिन्ता एवं भय सबै हटाएर गयो। उत्तम ऐश्वर्य सम्पत्तिको अधिश्वर भएर आनन्दको समय बिताउन लाग्नुभयो। ब्रह्म, शङ्कर, सनत कुमार, भृगु आदि मुनि, पितृगण, समस्त प्राणी, सिद्ध एवं विमानरोही देवताहरू भगवानको यो परम अद्भुत एवं अत्यन्त महान कर्मको गायन गर्दै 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 आफ्नो आफ्नो लोकतिर लाग्नुभयो। सबैले अदिति देवीको भाग्यको अत्यन्त प्रशंसा गर्नुभयो। यस प्रकारसँग हे महाराज परीक्षित, मैले पराक्रमी भगवानको वामन अवतारको यो सबै कथा तिमीलाई वर्णन गरेर सुनाएँ। यसलाई सुन्नाले सारा पाप नष्ट भएर जान्छ। जो मानिस पराक्रमी भगवानको सम्पूर्ण अपार महिमाको उल्लेख गर्ने अभिलाषा गर्दछ, त्यसले पृथ्वीका परमाणुहरूलाई गन्न खोजेको हो कि भन्नुपर्दछ। भगवानको सम्बन्धमा मन्त्र त्रष्टा महर्षि वरिष्ठले देव वेदमा भनेका छन्, भगवानको महिमाको पार पाउन सक्ने मानिस न कहिले उत्पन्न भएको थियो, न अहिले छ, न पछि हुनेछ। जो मानिस अद्भुत कर्म गर्ने देवताहरूको आराध्य देव वामन भगवानको यो अवतार चरित्र सुन्दछ, त्यसलाई परम गतिको प्राप्ति हुन्छ। देवता प्रति अथवा पितृ अथवा मनुष्य सम्बन्धी जुनसुकै कर्म गर्दा पनि भगवानको यस लीलाको कीर्तन गरियो भने त्यो कर्म सफलतापूर्वक सम्पन्न हुन्छ। यो ठुला ठुला महात्माहरूको अनुभवको कुरा हो भन्नेसम्म कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः। श्री परमात्मने नमः। नारायण।